आफ्नै होम ग्राउन्डमा भइरहेको भएर मलाई लाग्छ, किनभने पनि हामीले 2019को जुन साफ गेममा हामीले सबै कन्ट्रीलाई जितेका छौँ इन्डिया बाहेक। त्यसैले गर्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन के छ भने मलाई लाग्छ 55-45 छ, हामी 55 जस्तो लाग्छ। होम ग्राउन्डले गर्दा 5% हामीले माथि राखेको, त्यसले गर्दाखेरि मलाई लाग्छ यसपालि हामीले चाहिँ क्वालिफाई हुने धेरै सम्भावना छ। किनभने होम ग्राउन्डले पनि धेरै फरक हुन्छ, इन्भाइरोमेन्ट यसैमा खेलिरहेछ, हामी चाहिँ आफ्नो ग्राउन्डमा आफ्नो अडियन्समा खेल्दा धेरै फरक हुन्छ। प्रिपरेसन हाम्रो चाहिँ अब रेगुलर ट्रेनिङ त 2 महिना अगाडिदेखि भइरहेको हो हाम्रो। अनि चाहिँ हाम्रो खेलाडीहरू चाहिँ अब ओलम्पिकबाट स्कलरसिप पाएको संयोग कपाली भयो, अनि हाम्रो नबिता भयो, उहाँहरूले चाहिँ डिफ्रेन्ट देशहरूमा गएर अब जर्मनमा गएर 2 महिना ट्रेनिङ गर्नुभएको छ। अब त्यहाँबाट पनि धेरै कुरा सिकेर आउनु भएको छ। त्यो पछि थाइल्यान्ड जानुभएको छ। संयोग कपालीले त्यसले गर्दाखेरि त्यसले धेरै एक्सपिरियन्स बटुलेर आइरहेछ। अनि सेन्टुको कुरा गर्दाखेरि सेन्टुले वेल एक्सपिरियन्स, मैले त्यो एसियन च्याम्पियनसिपमा अरू गेमहरूमा खेलेको हेर्दाखेरि त्यो चाहिँ यसपालि मिट भयो भने हामी 100% चाहिँ चान्सेस छ हाम्रो चाहिँ। अब इभानाले पनि र नबिताको त अब भनौँ न 9 इयर्स नेपाल नम्बर 1 होइन, नम्बर 1 उहाँको एक्सपिरियन्सले गर्दाखेरि पनि चान्सेस चाहिँ धेरै छ, हाई मोटिभेट हुनुहुन्छ। अरू कन्ट्री नराम्रो भन्न खोजे होइन, अब लकले कतिको फेभर गर्छ त्यसमा पनि भर पर्छ। मलाई लाग्छ उहाँको पनि बेस्ट दिन सक्ने अवस्था देखिन्छ। अब इभाना पनि जुनियर प्लेयर्स हो, साउथ एसियन जुनियर च्याम्पियनसिपहरू अरू गेमहरूमा लिएर जाँदाखेरि जुन चाहिँ इन्टरनेसनल खेलेको देख्दाखेरि उहाँले पनि राम्रो मिट एक्सपोज दिन सकेको छ, त्यही भएर चाहिँ फाइट चाहिँ दिन्छ।
First and foremost, I feel fortunate to play this tournament, and this is the first time I am playing the qualification round. And apart from that, Nepal is organizing this Olympic qualification for the first time in the country. So we, the team, are very fortunate to play this tournament. And this time we are very, very hopeful that it's like every team is like 19 and 20, and after the 3 days we got to know who is 20 and who is 19. Thank you.